जयमसीह सबैजनालाई। इको पार्क बोटानीको बुढाबुढी बेलुकाको इभिनिङ वाक। सो ल अब हामी फर्किनु लाग्यौँ, किनभने यो बेलुकाको समय भइसकेको छ, अब क्लोजिङ टाइम पनि भइसक्यो।
यो लेक गार्डन हो। अनि यो चाहिँ नि यहाँ बसेर इभिनिङ वाक यानि कि
अनि म 2017मा एकचोटि यो ठाउँमा आएँ। यहाँ पछाडि एउटा पुसअप गर्ने ठाउँ छ।
हामी भर्खर आइपुग्यौँ, अब यात्रा सुरु हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
जयमसीह सबैजनालाई। इको पार्क बोटानीको बुढाबुढी बेलुकाको इभिनिङ वाक। सो फर्किसक्नु भयो, कोही भर्खर आउँदैछौँ हामी।
यो यस्तो छ। यो चाहिँ ल माछालाई चारो दिइराखेको छ है तल। ल संरक्षणको लागि यहाँ एउटा सानो पुलिस स्टेसनहरू जस्तो छ। यो
पानी हेर्नु बढेको छ त्यहाँको।
2017मा मैले यो पुलको एउटा फोटो खिचेको थिएँ मैले यो पुलको। अनि अझै पनि यहाँ जस्तो तस्तै छ यो रुखहरू, यस्तो छ यो रुख। अनि एउटा फोटो खिचिदिन्छु है, फोटो खिचिदिने हो, दिइराखेको छन्। अनि यो लेक गार्डन हो। यो एउटा फुल जस्तै देखिन्छ।
अनि यो चाहिँ अहिले म ठ्याक्कै यो जङ्गल, यो रुखपातको भित्री बाटोमा जाँदैछौँ हामी। यो भित्री बाटोको बाटो हो यो। अनि यो यहाँको रुखहरू अनि एकदमै यहाँको चाहिँ यो रुखहरूले एकदम शीतल र ऊ दिन्छ क्या, एकदम आनन्द शीतल दिन्छ है यसले। यस्तो छ
चाहिँ नि यहाँ बसेर इभिनिङ वाक यानि कि मर्निङ वाक गरेर अनि यहाँ आएर चाहिँ विश्राम गर्ने ठाउँहरू हो यो चाहिँ।
यहाँ चाहिँ जति पनि आउनुहुन्छ इभिनिङ वाक मर्निङ वाक गर्दाखेरि र यहाँ आएर चाहिँ यहाँबाट त्यहाँ पारिपट्टिको भ्यूहरू देख्न पाउने ठाउँ हो यो चाहिँ।
यहाँबाट यस्तो गर्दाखेरि यो भ्यू देख्न सकिन्छ। यो सबै यसरी बनाएको छ। त्यहाँ पारितिर देखिन्छ यस्तो।
यो पोहोरै छ यो चाहिँ। यो धेरै पहिला पनि आएको हो हामी आउनु चाहिँ। ल यहाँ फोटो खिचौँ,
आमै।
त्यस्तो छ। अनि म 2017मा एकचोटि यो ठाउँमा आएँ, आजभन्दा 9 वर्ष अगाडिको कुरा। त्यसपछि म एकैचोटि नजिक त खासै त्यस्तो टाढो पर्दैन, यो नजिकै पर्छ, त्यही पनि अब खुइ खुइ आउने कुरा पनि त आउँदैन होइन। अनि यहाँ एउटा कुरा चाहिँ ख्याल गर्नु होला, is no fishing है। यहाँ चाहिँ माछा मार्नु पाइँदैन। यो पोखरीमा माछा टन्नै छन्, यो पोखरीमा माछा चाहिँ टन्नै छ होइन, तर माछा मार्न चाहिँ पाइँदैन यहाँ। अनि तपाईँको के छ भने माछा मार्नु मनाइ छ, किनभने यो माछा चाहिँ पालेको हो र यो माछा चाहिँ विशेष गरी यहाँ आउने पर्यटनले चाहिँ माछा हेरुन्, खानेकुराहरू दिन सक्नुहुन्छ होइन। अनि त्यो माछा चाहिँ मार्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यहाँ कोही पनि आउनुहुन्छ भने यो ठाउँमा माछा चाहिँ नमार्नु होला, बल्छी चाहिँ नहान्नु होला। अनि मैले साँच्चीकै 2014मा यहाँ यो मलेसियामा आउँदाखेरि म वास्तवमा एउटा यस्तो भाषा बोल्न पनि नजान्ने होइन। अब यहाँको भाषा त कुरै छोडिदिनु, इङ्ग्लिस पनि त्यति धेरै पर्फेक्ट थिएन, त्यही पनि अलिअलि बोल्ने प्रयास गरेँ। अनि त्यसपछि सिक्दै सिक्दै अलिअलि अलि सिक्दै र यहाँको भाषा पनि मैले सिकेँ। र यहाँ चाहिँ यस्तो प्रकारको छ, यस्तो छ। यो पनि एउटा रुखै हो, यो धुपी जस्तो लाग्छ मलाई। यहाँको जङ्गल चाहिँ जहिले पनि हरियो हुन्छ क्या, किनकि जहिले पानी परिरहन्छ। आज पनि पानी परिरहेकै थियो, अनि त्यही भएर हरियाली नै छ यो। आज यो पार्क चाहिँ, विशेष गरी यो पार्क चाहिँ नि आज बन्द हुन्छ 8 बजे। सधैँ 6 बजे बन्द हुन्थ्यो र आज चाहिँ 2026 को पहिलो महिनाको पहिलो दिन हो आज। त्यही भएर आज चाहिँ अलिक धेरै मान्छे आउने हुन्छन् भनेर चाहिँ नि यताबाट आउने चाहिँ नै त्यही भएर 8 बजेसम्म खोलेको रहेछ। र आज चाहिँ मौसम पनि भर्खरै पानी परेर शीतल मौसम छ। त्यसै मौसममा आज घुम्नलाई एकदम रमाइलो हुनेछ। र म र मेरो श्रीमती पनि न्यु इयरमा कहाँ जाने अब होइन, त्यति जानेलाई हामीलाई ऊ पनि त हुँदैन। अब टाढो जाउँ भने पनि एक दिनको छुट्टी छ भनेर चाहिँ ल हेर्नुहोस् आजको यो भ्यू यहाँबाट चाहिँ यस्तो देखिन्छ। Look at this view. त्यहाँ पारीदेखि माछा सबै यो चाहिँ यो एरियामा यहाँ माछा पाइन्छ यहाँ बस, तर माछा मार्नु चाहिँ यहाँ मनाइ छ है। पानी रहेछ पानी। र यो इपिल जस्तै लाग्छ यो। एकचोटि कमेन्ट गर्नु है, यो इपिल हो कि होइन। रुख इपिलकै जस्तो छ। त्यहाँ पनि नो फिसिङ भनेर लेखिएको छ। यहाँ माछा मार्नु कोही पनि मनाइ छ। कछुवाहरू पनि पाइन्छ पारिपट्टि। ऊ त्यहाँ माछालाई चारो दिँदैछ ऊ त्यतातिर। घाँस काटेको रहेनछ यसपालि, घाँस काटेको रहेनछ यसपालि, त्यही भएर चाहिँ यस्तो छ यो। यो माछा धेरै छ नि, तर माछा मार्नु दिँदैन, मात्र हेर्ने हो। खाने चारो दियो भने छेउछेउ आउँछ, यो छेउछेउ छेउछेउहरू आउँछ। ऊ त्यहाँ यत्रो गौर रहेछ, ल हेर्न गौर ऊ त्यहाँ, ऊ यहाँ हो, ऊ यहाँ ए
है।
यो लगभग 10 किलोसम्मको पनि हुन्छ यो। यो गौर चाहिँ लखर्दैन, त्यो हेर्नु मात्रै आएको।
लखर छ।
अहिले फेरि जान्छ भित्र, अहिले जान्छ फेरि त्यहाँ भित्र जान्छ त्यो।
कहाँ? पानी गोरो यो।
अँ यही त हो नि खाएको।
जङ्गल गोरो अर्कै हुन्छ है।
यहाँ पछाडि एउटा पुसअप गर्ने ठाउँ छ, तर म सक्दिनँ, म गर्दिनँ, मलाई थाहा भइसक्यो गर्न सक्दिनँ यो, किनकि यो निकै गाह्रो हुन्छ। मैले पहिला धेरैचोटि गरेको, मैले यही रुखमा गरेको थिएँ पहिले, यो रुखमा पनि गरेको थिएँ मैले। र यहाँ सबै घुम्न आउने यो समय घाम डुब्न लाग्यो, पछाडि सनसेट भइरहेछ, घाम अस्ताउनु लागेको अवस्था हो यो चाहिँ। स्वच्छ हावा अनि वातावरणको लागि चाहिँ एकदम राम्रो छ बस्ने यहाँको पब्लिक, यहाँको जनताको लागि। रुखपात सधैँ पानी परिरहन्छ, हरियाली। घुम्न आउने मान्छेहरू हुन्। र यो रुखहरू देख्न सकिन्छ। यहाँ एउटा यस्तो चरा पनि छ, घाम अस्ताउनु लागेको अवस्था छ। यहाँ केही लेखिएको थियो कछुवाको विषयमा, किनकि यो एरियामा कछुवाहरू धेरै छ नि त। अनि त्यो कछुवालाई चाहिँ हामीले मार्नु पाइँदैन, त्यो कछुवालाई चाहिँ हो पानी यहाँबाट गइरहेको रहेछ। अनि त्यो कछुवालाई हामीले मार्नु पाउँदैन, यहाँ माछा मार्नु पाउँदैन विशेष गरी। त्यस कारणले गर्दाखेरि look at this. यो चाहिँ घन्टी फुल है, यो हो घन्टी फुल। यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो। यो चाहिँ the national flower of the Malaysia यो है। यो चाहिँ मलेसियाको फुल हो। यो चाहिँ यति सुन्दर छ होइन, ल हेर्नु, वाह। यो भर्खर हेरिराख्नु भएको छ, यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो। यो चाहिँ अनि यो राष्ट्रिय फुल यति राम्रो घन्टी फुल भनिन्छ, हेबिकोस जस्तै लागिरहेको छ यसको नाम चाहिँ वास्तवमा। अनि यहाँको यो जति पनि यो रुखहरू छ यो चाहिँ एकदम सुन्दर लाग्छ क्या मलाई। वाउ, त्यो के हो यो? जुम गरेर हेरौँ है त, के हो यो? के हो थाहा भएन, तर यो खाने चिज चाहिँ होइन। त्यही पनि यो रुखहरूको एकदम संरक्षण गरेर राखिएको छ क्या। अनि यहाँ सानो सानो कुराहरू, यो ढलहरू यसरी राखिएको छ, ढलहरू भयो है, अनि त्यस्तो छ क्या। यहाँ आइपुगेर एकछिन थकान मार्नु पर्यो भनेर बसियो र बस्ने क्रममा यहाँनिर एउटा इम्लीको रुख देखियो। म देखाउँछु तपाईँहरूलाई, यो हो इम्लीको रुख, फले पनि छ है यो इम्ली, इम्ली पनि फलेछ र घाम अस्ताउनु लागेको अवस्था हो यो चाहिँ। अनि यहाँ एउटा फुलको रुख पनि रहेछ, ल पाउँछ भनेर यहाँ सबै लेखिएको रहेछ,
पाउँदैन।
के के पाउँछ के के पाउँदैन भनेर।
सब त कटी गरे खालि फोहोर मात्रै फाल्न पाउँछ सबै।
यो सबै के के फोहोर फाल्नुलाई एउटा डस्टबिन छ, त्यहाँ फाल्न पाइयो, तर आफ्नो खुसीले फाल्न पाइएन। र हामी विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने हामी जे छौँ परमेश्वरकै कारणले छौँ। आज परमेश्वर नहुनु हुँदो हो त यहाँ केही पनि कुरा सम्भव छैन। त्यहाँ गएर हेर्ने हो माछालाई,
गोरो त्यहीँ हिँडेको थियो कता
गोरु त्यहीँतिर बस्छ। अनि यस्तो छ यहाँको भ्यू है। त्यहाँ पारीबाट हामी आएको हो, ऊ त्यो पारी हुँदै हामी आयौँ, ऊ त्यहाँ बस्यो, अनि त्यहाँदेखि फेरि यस्तो हुँदै हामी अब यस्तो हुँदै हामी पारी जानेछौँ। अब यो पारी जो कुदिरहेको मान्छेसँगै अनि हामी त्यहाँ निस्केर हाम्रो बाइक त्यहाँ पार्किङ छ, त्यसरी निस्क्यौँ। अनि अब हामी यहाँ कछुवा हेर्दै त्यो माछालाई कसैले चारो दिएको छ भने त्यो माछा पनि हेर्न पाइयो, यदि होइन भने यहाँ छेउछेउमा यहाँ कछुवाहरू पनि छ, यहाँ फुल भयो। पानी चाहिँ खासै फोहोर छैन। यो नरिवलको बोट भइहाल्यो, त्यही भएर पानी परेको थियो, बढिरहेको छ। पानी बढेर यहीँसम्म आइसकेछ नि। हो, यो के रुख हो? त्यसै कारणले हामी विशेष गरी परमेश्वरलाई धन्यवाद।
यो बग्ने ठाउँ भएन नाली।
यसरी श्रीमान श्रीमती यस्तो सुन्दर अनि हरियाली वातावरणमा आज कसैले खानेकुरा दिएनछ, नत्र ऊ त्यहाँ थियो, ऊ त्यो जुन बसेको छ नि यहाँ हो, यहाँनिर यो मान्छेहरू बसेको त्यो ठाँटीमा बसेर खानेकुरा फालिदियो भने नि यो माछा हेर्नुभयो, यो माछाहरू यो खानेकुराहरू दिनुपर्ने, कसैको आवाज सुनेर बाहिर आएको हो, तर खानेकुरा हामीले केही लिएर आएनौँ, हामीले ठुलो भुल गऱ्यौँ। तर अब अर्कोचोटि चाहिँ हामी लिएर आउनेछ। हेर्नु, यो ठुल्ठुलो माछाहरू हो, हाम्रो आवाज सुनेर आएको हो यिनीहरू, हाम्रो आवाज सुनेर आएको हो यिनीहरू, हाम्रो आवाज सुनेर आएको हो यो। अनि यस्तो छ यो माछाहरूको चाहिँ केही खानेकुराहरू दियो भने नि ल हेर्नुहोस्, यसरी यहाँ आइरहेछ। यहाँ टन्नै माछा हुन्छ, यो ठुल्ठुलो माछा छ, यो ठुल्ठुलो माछाहरू छ यहाँ। तर यहाँ हामीले यो खानेकुरा नलिएर मात्रै हो, नत्र यहाँ हुन्थ्यो यिनीहरू। यस्तो छ यहाँ। यहाँ एउटा लाई चारो दिइरहेछ, त्यही भएर आइरहेछ माछा त्यहाँ टन्नै। यसरी आउँछ क्या खानेकुरा दियो भने चाहिँ यसरी आउँछ खानेकुरा।
माछाहरू हामीले केही खानेकुराहरू ल्याइदिएको भए हाम्रो पनि माछा छेउमै आउँथ्यो, हेर्नु पाइन्थ्यो। तर खानेकुरो ल्याएन, त्यही भएर यो पानी चाहिँ वर्षाको छैन। तर माछा त जताततै छ, टन्नै माछा त जताततै छ क्या। अनि यो यस्तो छ यहाँ मेन एउटा गहरोको होइन, अब गहरोको डर हुन्छ, किनभने गहरो आएर टोकिदिन्छ कि भन्ने डर हुन्छ। यो पार्कमा आउँदाखेरि सधैँ एउटा कुरा चाहिँ नबिर्सिनु होला र जहाँ पाए फोहोर, जहाँ पाए त्यहीँ फोहोर पनि नफाल्नु होला, त्यो पनि मनाही छ। हो, यहीँ बसेर हामीले माछालाई चारो दिनु पाउँथ्यो, यहीँ बसेर, यहाँ उभिएर। यो पानी बढेछ, त्यही भएर यहाँबाट बसेर यो चारो दिनु पाइएन, पानी बढेछ, त्यही भएर चाहिँ यहाँ बसेर यहाँ यसलाई चारो दिनु पाउँछु। त्यहाँ माछाहरू, त्यहाँ माछा टन्नै आइरहेछ। पानी त यो हिँड्ने ठाउँमा पनि पानी रहेछ हौ। यस्तो छ, यो चारो दिएको भएर। ल अब हामी फर्किनु लाग्यौँ, किनभने यो बेलुकाको समय भइसकेको छ, अब क्लोजिङ टाइम पनि भइसक्यो। अब यो क्लोजिङ टाइममा चाहिँ ऊ त्यो माछा टन्नै दिएछ चारो, क्लोजिङ टाइम, त्यही भएर हामी फर्किनु लागेको। ऊ त्यहाँ माछा दियो, चारो दियो, त्यही भएर त्यहाँ यसरी देखिन्छ यहाँ चाहिँ। वा, खै यो चाहिँ अब closing time is gonna be है।
यस्तो यसरी लिएर आएर यसरी बसेर खानुपर्छ कि
बेलुकाको समय भइसकेको छ, यो बेलुकाको समय भएछ, अब हामी फर्किने बेला भइसकेको छ।
होइन सानो? यसो लिएर आएर ड्राई फ्रुट यसरी बसेर खानु
ल अब चाहिँ सनसेट अलमोस्ट घाम अस्ताउनु लाग्यो। ओ त्यो आवाज हो माछाको, त्यो आवाज हो माछाको।
गरेर
जतिखेर चारो दियो भने छेउमै आउँछ। यहाँ छेउमै आइरहेछ, ऊ छेउमै आइरहेछ, ऊ यहाँ
है, चारैतिर चारो दियो भने आउँछ। यहाँको माछा मार्न दिँदैन है, यो बिचरा आउँछ छैन।
चारो लिन आएको, चारो छैन। अब हामी फर्किन्छौँ। हाम्रो साधन चाहिँ अलिकति अगाडि राखेको छ। हामी खुसी र आशिष मनाएको छौँ। कस्तो लाग्यो घुम्न पाउँदा? राम्रो लाग्यो, इन्जोय लाग्यो हो।
एकदमै एकदमै
अनि मौसम पनि त राम्रो थियो नि त है।
मौसम धेरै कुल छ।
अनि यो इभिनिङ वक गर्ने कोही साथीहरू हुनुहुन्छ, इभिनिङ वक गर्दै मर्निङ, विशेष गरी मर्निङ वक र इभिनिङ वकको लागि यहाँ धेरै व्यक्तिहरू आउँदछन् यो ठाउँमा, किनकि यहाँ रुखपातको हरियाली अनि सुनसान वातावरण।
न्यु इयर पनि मनाएको होइन,
2026,
मासु भात खाएर ह्याप्पी न्यु इयर मनाएको होइन।
2026को पहिलो महिनाको पहिलो दिन हामीले श्रीमान श्रीमती यसरी एकसाथमा समय बिताउन पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ।
First and last.
अनि रमाइलो पनि लागिरहेछ होइन। तर यहाँ धेरैजसो यहाँको लोकलवासीहरू चाहिँ यहाँ एक्सर्साइजको लागि आउने गर्दछ यो ठाउँमा। आज हामी पनि थोरै एक्सर्साइजसँगै नयाँ वर्षको पहिलो महिनाको पहिलो दिन यहीँ मनाउन आयौँ र हामी आएर पनि फर्किसक्यौँ। यहाँ यस्तो
माथिको जाउँ गरे।
यहाँ रह्यो, यो चाहिँ यहाँको मेन गेट रह्यो,
पहिला कहाँ थियो अहिले त छैन त।
यो रह्यो यो यहाँको मेन गेट। हामी आइपुग्यौँ
होइन।
र हाम्रो साधन चाहिँ यहाँ अलिकति अगाडि छ, यस्तो छ। यहाँ बाइकहरू सबै यहाँ पार्किङ गरेछ, हाम्रो पनि यहाँ अलिकति अगाडि छ।
प्रिय मित्रहरू, आजको भिडियो चाहिँ यति नै हो र हामी फर्किन लागेको छौँ। हाम्रो बाइक चाहिँ यहाँ पार्किङ गरेको थियौँ। अब म यहाँबाट बाइक निकाल्नेछु। यो चाहिँ हामी जाने बाटो हो र बाइक चाहिँ मैले यो कुनामा पार्किङ गरेको छु। यो दुईटा हेलमेट भएको मेरो बाइक हो। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी आउने दिनहरूमा फेरि भेट्नेछौँ।